साथीहरु नमस्कार, आज फेरि पनि मेरो युट्युब च्यानल एसएस नलेजमा हजुरहरूलाई स्वागत छ। आज हामीले क्लास 12 को एकाउन्टको ओल्ड is gold अन्तर्गत 2082 सालको ओल्ड is gold अन्तर्गत एकाउन्टको युनिट 7 भन्नाले फाइनान्सियल स्टेटमेन्ट जुन हाम्रो मोडर्न मेथड छ हैन, आज त्यसको बाँकी रहेका क्वेसनहरू जुन हामीले अगाडिका पाठहरूमा चाहिँ पार्ट 4 सम्म हामीले धेरै जसो प्रब्लमहरू न्युमेरिकल प्रब्लमहरू जुन लङ एन्सर क्वेसनमा सोध्छ त्यो हामीले यो समाधान सबै गरिदिएको हैन, 17सम्म गरिदिएको। अनि छुटेका प्रश्नहरू जुन जसरी कि अहिले क्वेसन नम्बर 18 छुटेको छ, फेरि यता हाम्रो क्वेसन नम्बर यो 25 पनि छुटेको छ, यतातिरको 25 छुटेको छ हैन, 25 छुटेको छ, 27 छुटेको छ, 28 छुटेको छ हैन, त्यसपछि 29 छुटेको छ। आज त्यो प्रब्लमहरूलाई पनि हामीले सल्युसन लिएर उपस्थित भइसकेका छौँ। यदि हजुरहरूले नयाँ हुनुहुन्छ भने च्यानलमा सब्सक्राइब गरिदिनु होला हैन। यदि हजुरहरूलाई भिडियो मन परेमा हैन लाइक पनि गरिदिनु होला र कमेन्ट पनि गरिदिनु होला हैन। अब ढिला नगरी हामी आफ्नो टपिकतिर लाग्छौँ हैन। यहाँ हेर्नु, सबैभन्दा बढी प्रब्लम आउने विद्यार्थीहरूले हुन त यो हाम्रो क्वेसन नम्बर एउटा 18 को हामी सोल्युसन गर्न गइरहेछौँ हैन। तर यो क्वेसन नम्बर 18 मा नि धेरैजसो विद्यार्थीहरूले यो आएकै छैन हैन। धेरैजसो कमेन्टमा मैले हेरेको कि यो सर क्वेसन नम्बर 18 भएन, 18 भएन हैन। आज यसको पनि हामीले सल्युसन लिएर उपस्थित भइसकेका छौँ हैन। खासमा त हुन त हाम्रो इक्जाममा सोध्ने क्वेसन र यो क्वेसन नम्बर 18 को चाहिँ जुन प्रब्लम छ नि धेरै फरक छ हैन। किनकि हाम्रो क्वेसन चाहिँ जुन आउँछ नि, हाम्रो क्वेसन जुन 5 मार्क्सको आउँछ त्यो चाहिँ हुन त हाम्रो क्वेसन नम्बर 17 जस्तै दिन्छ, प्याटर्न जस्तै दिन्छ, 17 नम्बरको प्याटर्न जस्तै दिन्छ हैन। तर यो क्वेसन नम्बर 18 अलि लामो दिएको हुनाले गर्दा हुन त यो प्र्याक्टिस गर्नुभयो भने राम्रै छ हैन। तर यो यस्तो खालको क्वेसन चाहिँ हाम्रो इक्जाममा आउँदैन हैन। तर पनि हामीले यसको सोल्युसन गर्छौँ हैन। अब ढिला नगरी आफ्नो टपिकतिर लाग्छौँ हैन। सुरुमा हेर्नु, the trial balance of Sony Company Limited as on Ashar 31 2078 is given below है। एउटा ट्रायल ब्यालेन्स दिएको छ, त्यो पनि सोनी कम्पनीको हैन, असार 31 को 2078 भन्नाले लास्ट इयरको दिएको छ हैन। अनि त्यसपछि हाम्रो अब यो असार मसानसम्म भन्नाले लास्ट इयरसम्मको दिएको होइन, 2078 सालको। अब यसमा के भनेको छ भने पार्टिकुलर अन्तर्गत हाम्रो इक्विटी सेयर क्यापिटलमा 2,60,000 दिएको छ होइन। त्यसपछि हाम्रो 10% प्रिफरेन्स सेयर क्यापिटल दिएको छ 1 लाख। त्यसपछि रिटर्न अर्निङ दिएको छ 20,000। त्यसपछि 12% ब्याङ्क लोन दिएको छ हाम्रो कति त हाम्रो 2 लाख दिएको छ। त्यसपछि share premium 80,000, gain on sales of old भेहिकल्समा हाम्रो 20,000, फर्निचर 70,000, गुडविलमा 40,000, त्यसपछि हाम्रो गुडविलमा 40,000 छ होइन। त्यसपछि पेटेन्ट्स एन्ड ट्रेडमार्कमा हाम्रो 25,000, त्यसपछि एकुमुलेटेड डिप्रिसिएसन अन्तर्गत मेसिनरीमा हाम्रो 8,000, फर्निचरमा 8,000, सेल्समा 5 लाख, बिगिनिङ इन्भेन्ट्रीमा हाम्रो 20,000, पर्चेजमा 2 लाख, त्यसपछि गेन फर क्यास फ्लो हेड्समा हाम्रो 40,000, त्यसपछि ट्राभलिङ एक्सपेन्सेसमा हाम्रो 20,000, क्यास एट ब्याङ्कमा हाम्रो 1,50,000, गेन अन सेल्स अफ इन्भेस्टमेन्टमा 40,000, स्यालेरीमा हाम्रो 80,000, त्यसपछि हाम्रो स्यालेरीमा 80,000, त्यसपछि हाम्रो मेसिनरी एन्ड इक्विपमेन्टमा 2 लाख, लस अन फोर्जिन अपरेटिङ्समा हाम्रो 30,000 होइन। त्यसपछि हाम्रो 10% गभर्मेन्ट बन्ड दिएको छ होइन 1 लाख, त्यसपछि वेजेसमा 20,000, ल्यान्डमा हाम्रो 2,51,000, त्यसपछि एकाउन्ट पेबलमा हाम्रो 40,000, त्यसपछि हाम्रो रिभोल्युसन लसेसमा हाम्रो 30,000, त्यसपछि एकाउन्ट रिसिभेबलमा 80,000, त्यसपछि प्रिपेड इन्सुरेन्समा हाम्रो 20,000, त्यसपछि हाम्रो प्रिपेड इन्सुरेन्समा हाम्रो कति छ भने 20,000, त्यसपछि एक्रुवल लस अन पेन्सनमा हाम्रो सेम्स लेखेको छ 20,000 होइन। त्यसपछि हाम्रो इन्ट्रेस्ट एन्ड इन्भेस्टमेन्टमा हाम्रो कति छ भने 10,000, त्यसपछि डिभिडेन्ट रिसिप्ट हाम्रो 30,000। यसरी गरी हाम्रो टोटल 13,000, 13 लाख, सरी, 1,35,600 अनि 1,35,000, सरी, 13,56,000 र 13,56,000 दिएको छ है। अब यो दिइसकेपछि होइन, अब हामीले सल्युसन गर्नुभन्दा अगाडि अझ यसको अर्को हामीले हेर्छौँ होइन, अर्को पनि हाम्रो एडिटेसन इन्फर्मेसनमा दिएको हुन्छ होइन। हेर्नु, अब depreciation machinery by 10% and furniture by 15% भनेको छ होइन। त्यसपछि वेजेस ड्यू 15,000 दिएको छ, प्रिपेड इन्सुरेन्स अफ आरएस 15,000 बाजी एक्सपायर दिएको छ, इन्डिङ इन्भेन्ट्री हाम्रो 70,000 दिएको छ, कर्पोरेट ट्याक्स रेट हाम्रो 25% दिएको छ होइन। अनि भनेको छ statement of profit or loss under the provision of NFRS अनि statement of financial position under the provision of NFRS अनि अरमा पनि मल्टी स्टेप इन्कम स्टेटमेन्ट र क्लासिफाइड ब्यालेन्स सिट भनेको छ। हामीले जुनसुकै पनि प्रब्लम सल्युसन गर्दाखेरि यो युनिट 7 को चाहिँ जुनसुकै पनि प्रब्लम सल्युसन गर्दाखेरि हामीले मात्र मल्टी स्टेप इन्कम स्टेटमेन्ट र क्लासिफाइड ब्यालेन्स सिटको मेथड अनुसार मात्र गरेको। यो हामीले एनएफआरएसवाला अहिलेसम्म एउटा पनि हिसाब गरेको छैन। तर पनि यदि हजुरहरूलाई इच्छा भयो कि होइन एनएफआरएस विधिबाट पनि एउटा गरिदिनु भने हामी त्यो पनि गर्छौँ। तर अहिले चाहिँ हामीले मल्टी स्टेप इन्कम स्टेटमेन्ट र क्लासिफाइड ब्यालेन्स सिट अन्तर्गतको गर्छौँ है। अब हेर्नु, हाम्रो प्रब्लम यो छ नि, यो प्रब्लम सल्युसन गर्नुभन्दा अगाडि पहिला हामी पोइन्ट चिन्छौँ कि कुन पोइन्ट कहाँ जान्छ भनेर, अनि बल्ल हामीलाई सल्युसन गर्दा हामीलाई सजिलो पर्छ। अब हेर्नु, इक्विटी सेयर क्यापिटल के हो, हाम्रो ब्यालेन्स सिटमा जान्छ। कहाँ जान्छ? ब्यालेन्स सिटमा। यसले बी लेख्छु है। 10% प्रिफरेन्स सेयर क्यापिटल लेखेको छ, यो पनि ब्यालेन्स सिटमा जान्छ होइन। त्यसपछि रिटर्न अर्निङ दिएको छ, यो पनि यो जहाँ रिटर्न अर्निङ दिन्छ नि, मानिलिनु यो हाम्रो ट्रायल ब्यालेन्समा रिटर्न अर्निङ यदि आइरहेछ भने र रिटर्न अर्निङ आइरहेछ भने हाम्रो कति छ भने हाम्रो यो रिटर्न अर्निङ हाम्रो 20,000 छ नि। यो 20,000 जब मानिलिनु यहाँ रिटर्न अर्निङ दिन्छ नि, त्यसपछि हामीले एउटा रिटर्न अर्निङको पनि हामी छुट्टै हामी यसको पनि हामी छुट्टै गर्छौँ होइन, ट्रान्जेक्सन गर्छौँ होइन, रिटर्न अर्निङको पनि छुट्टै ट्रान्जेक्सन गर्छौँ र त्यसमा रिटर्न अर्निङ लेखेर होइन 20,000 लेखेर अनि त्यसपछि हामीले एड गर्छौँ, हामीले जुन हाम्रो नेट प्रफिट आफ्टर ट्याक्स जुन आउँछ नि त्यो एड गर्छौँ। अनि त्यसपछि हाम्रो ट्रान्सफर टु जेनरल रिजर्भ हुन्छ नि त्यो हामीले माइनस गर्छौँ, डिभिडेन्ट भयो होइन त्यो हामी माइनस गर्छौँ, त्यस्तो त्यस्तो हामीले डिभिडेन्ट प्याड त्यस्तो माइनस गर्छौँ होइन। अब हेर्नु, हामीले यसको पनि सल्युसन गराएको छु। यो हेर्नु, पहिले यो ब्यालेन्स सिट भयो होइन, यो रिटर्न अर्निङलाई यस्तै छोड्नु। 12% हाम्रो ब्याङ्क लोन भनेको छैन, यो 12% हाम्रो ब्याङ्क लोन भनेको यो हाम्रो अलिक हिडेन एडजस्टमेन्ट पनि दिएको छ। अब हेर्नु, 12% ब्याङ्क लोन, यो 2 लाखको 12% गर्दाखेरि हाम्रो कति भयो भने 12 दुना 24, 24,000 रुपियाँ हाम्रो इन्ट्रेस्ट अन लोन भन्नाले ब्याज, हाम्रो लोन चाहिँ हाम्रो 12% ब्याज तिर्नुपर्छ भन्नाले यो खर्च, यो हाम्रो 24,000 जुन छ नि, यो हाम्रो 24,000 छ नि, यो 24,000लाई दुई ठाउँ हामीले एडजस्ट गर्छौँ। पहिलो ठाउँमा त हामीले यो हाम्रो जुन हामीले मल्टी स्टेप इन्कम स्टेटमेन्ट गर्दाखेरि हामीले जुन हाम्रो लास्टमा जुन हुन्छ नि अदर एक्सपेन्सेस एन्ड लसेसमा त्यहाँ एडजस्ट गर्छौँ होइन। 24,000 जुन हामीले के लेखेर गर्छौँ भने 12% ब्याङ्क लोन इन्ट्रेस्ट अथवा ब्याङ्क लोन इन्ट्रेस्ट लेखेर होइन 24,000 एडजस्ट गर्छौँ। अनि अर्को पनि हामीले ब्यालेन्स सिटमा एउटा एडजस्ट गर्छौँ, दुई ठाउँ हामी एडजस्ट गर्छौँ है। अब एउटा सेयर प्रिमियम छ, यो पनि हामी ब्यालेन्स सिटमा नै गर्छौँ होइन। अनि त्यसपछि हाम्रो gain on sales on old vehicles, यो कहाँ जान्छ हाम्रो, यो हाम्रो जान्छ हाम्रो गेन अन सेल्स भनेको छ नि अदर रेभेन्यू एन्ड गेनमा जान्छ। यो हाम्रो कहाँ जान्छ भने हाम्रो ठ्याक्कै हाम्रो जान्छ मल्टी स्टेपमा नै जान्छ होइन। यसलाई हामी अपरेटिङ एक्सपेन्स ओले सङ्केत गर्छौँ होइन। त्यसपछि हाम्रो फर्निचर छ, गुडविल छ, यो ब्यालेन्स सिटमा जान्छ होइन, यो पनि ब्यालेन्स सिटमा जान्छ होइन। बरु यो यसरी नगरेर पनि होइन, मानिलिनु फर इक्जाम्पल तपाईँहरू यसरी गर्दाखेरि यदि गर्नु नै छ भने यसरी गरेर पनि लेख्दा पुग्छ होइन, अथवा यसरी नगरेर पनि होइन हामीले कसरी सल्युसन गर्न सक्छौँ भने जस्तै मानिलिनु फर इक्जाम्पल तपाईँहरू यो मानिलिनु gain on sales of old vehicle छ, यो हाम्रो अपरेटिङ एक्सपेन्समा गइरहेछ होइन। अथवा योभन्दा अगाडि पनि हामीले सेल्स वेजेस छ होइन, वेजेस छ, त्यसपछि सेल्स छ, यो सेल्स छ नि, सेल्स 5 लाख छ मानिलिनु, यो लेखिसकेपछि हामी टिक लगाउँछौँ। जसरी कि अब सल्युसन हेराउँदै अनि गर्दै जान्छौँ हामी होइन। पहिला हेर्नु, पहिला हामीले के मल्टी स्टेप इन्कम स्टेटमेन्ट गर्दाखेरि होइन, पहिला ए नम्बरमा Sony company limited as on Ashar होइन, Ashar 31 2078 for the year ended multi step income statement लेखेर होइन। अब यसपछि के गर्छौँ भने हामी पार्टिकुलर्स एमाउन्ट भयो होइन। त्यसपछि पहिला सुरुमा सेल्स खोज्छौँ, किनकि मल्टी स्टेप गर्दाखेरि सुरुमा सेल्स गर्नुपर्छ, किनकि हामीले यति बुझ्नु न, हामीले अगाडिदेखि नै भन्दै आएको पहिला ट्रेडिङ एकाउन्ट गर्नुपर्छ, त्यो कहाँसम्म, यहाँसम्म ट्रेडिङ एकाउन्ट जबसम्म ग्रोस प्रफिट आउँदैन। अनि योभन्दा अगाडिको पनि हामीले प्रब्लम सल्युसन गर्दाखेरि धेरै विस्तृतमा बुझाइदिएछु होइन। अपरेटिङ एक्सपेन्सेस अन्तर्गत जाने पोइन्टहरू हाम्रो जुन हाम्रो पिएल एकाउन्टमा जाने पोइन्टहरू छ त्यही पोइन्टहरू राख्ने, अनि यस्तै गर्दाखेरि हाम्रो हिसाब बन्छ। त्यसपछि हामी अब हेर्नु सेल्स भयो हाम्रो 5 लाखको 5 लाख भयो होइन, नेट सेल्स हाम्रो 5 लाख आयो, किनकि हाम्रो सेल्स रिटर्न हाम्रो यता कतै पनि दिएको छैन होइन। अब सेल्स भइसकेपछि हामी टिक लगाइदिन्छौँ, किनकि हाम्रो सेल्स एउटा बाहिरी हो, यो बक्सबाट बाहिरी हो है। अब त्यसपछि हाम्रो less cost of goods sold लेख्छौँ होइन। अब यो लेख्दाखेरि बिगिनिङ इन्भेन्ट्री भन्नाले यो ओपनिङ स्टक नै हो होइन, बिगिनिङ इन्भेन्ट्री, इन्डिङ इन्भेन्ट्री चाहिँ क्लोजिङ स्टक र बिगिनिङ इन्भेन्ट्री हाम्रो ओपनिङ स्टक, यति बुझ्नु होला। अब यो बिगिनिङ इन्भेन्ट्री कति छ भने हाम्रो 20,000 भयो होइन। यो 20,000 भइसकेपछि हामी के गर्छौँ भने यहाँ बिगिनिङ इन्भेन्ट्री कहाँ छ भने हाम्रो यहाँ छ, यसले पनि हामी टिक लगाइदिन्छौँ है। अनि योभन्दा अगाडि हामीले जुन जुन यो बिबी लगाएको थियो नि ब्यालेन्स सिट, र यसले अलिक मेटिदिनु पऱ्यो, किनकि हामीले अब टिक लगाएर गर्छौँ होइन। यो 24,000को 24,000 राख्नु होला, यो 24,000 मैले मेटेन होइन, यो त हुन्छ होइन। अब हेर्नु यो हाम्रो 24,000 भयो, ठिक छ, यो हाम्रो बिगिनिङ इन्भेन्ट्री पनि भयो। अब हामी के गर्छौँ भने पर्चेज लेख्छौँ होइन। पर्चेज यो छ नि पर्चेज, अब पर्चेजको कुरा गर्छौँ। यहाँ पर्चेज लेख्दाखेरि हाम्रो पर्चेज रिटर्न कतै पनि छैन होइन, कतै पनि नभएको हुनाले गर्दा हामीले के गर्छौँ भने पर्चेज रिटर्न पनि हाम्रो 2 लाखको 2 लाख यता लेखिदिन्छौँ होइन, पर्चेज रिटर्न पनि 2 लाख लेखिदिन्छौँ। त्यसपछि वेजेस लेख्ने होइन, वेजेस कति छ भने हाम्रो यता हेर्नु होला होइन, वेजेस कति छ भने हाम्रो यहाँ छ होइन, वेजेस कहाँ छ 1 लाख छ होइन, 1 लाख वेजेसको सरी 20,000 छ होइन, 20,000 वेजेसको छ होइन। अब यो 20,000 छ भने अब एकचोटि यता पनि हेर्नु होला कि हाम्रो एडिटेसन इन्फर्मेसनमा पनि वेजेसको केही भनेको छैन, यहाँ छ, त्यसको केस पनि छ। वेजेस ड्यू अफ आरएस 15,000 दिएको छ होइन, भन्नाले यो आउटस्ट्यान्डिङ वेजेस भयो 15,000। अब यसले के गर्छौँ भने हामी जोड्छौँ आउटस्ट्यान्डिङ वेजेस लेखेर होइन, हामीले के गर्छौँ भने यहाँ वेजेसको 20,000 भयो होइन। अब वेजेस ड्यू लेखेर होइन 15,000 भयो होइन, 15,000 जोड्दाखेरि वेजेस ड्यू अथवा आउटस्ट्यान्डिङ वेजेस लेखे पनि पुग्छ। यो जोड्दाखेरि हाम्रो 35,000 भयो होइन। अब यसलाई पनि हामी टिक गरिदिन्छौँ होइन, वेजेस कहाँ छ भने हामी यसलाई पनि टिक गरिदियो होइन। त्यसपछि हाम्रो यसको पनि अब काम छैन। अब त्यसपछि हाम्रो लेस इन्डिङ इन्भेन्ट्री, अब इन्डिङ इन्भेन्ट्री भन्नाले क्लोजिङ इन्भेन्ट्री, त्यो पनि एडिटेसन इन्फर्मेसनमा नै दिएको छ होइन, यहाँ हाम्रो दिएको छ होइन। इन्डिङ इन्भेन्ट्री दिएको छ कति 70,000 भयो होइन। यसलाई पनि हामी के गर्छौँ भने यो हाम्रो इन्डिङ इन्भेन्ट्री छ नि, यहाँ इन्डिङ इन्भेन्ट्री लेखिसकेपछि हाम्रो 70,000 भयो होइन, यसलाई माइनस गर्ने। अब यो पाँच, यो पहिला दुई, यो 20,000 होइन, यो 2,20,000 भयो र यो 35,000 जोड्दाखेरि यसबाट 70,000 घटाउँदाखेरि हाम्रो 1,85,000 आयो होइन, 1,85,000 भयो। अब यो 5 लाखबाट 1,85,000 घटाइयो भने 3,15,000 आउँछ, यो हाम्रो ग्रस प्रफिट भयो है। अब यसपछि हाम्रो लेस अपरेटिङ एक्सपेन्सेस, अब मानिलिनु हामीले यहाँदेखि गरेर होइन, यहाँदेखि लिएर अनि यहाँसम्म गर्दाखेरि हाम्रो यो हाम्रो ट्रेडिङ एकाउन्ट भयो। यति बुझ्नु होला कि हाम्रो ट्रेडिङ एकाउन्टको मात्र पोइन्ट यहाँसम्म बेस भयो है। अब अपरेटिङ एक्सपेन्सेसदेखि लिएर होइन अब लास्टसम्म नेट प्रफिट बिफोर ट्याक्ससम्म होइन, लास्टसम्म हामीले जुन पिएल एकाउन्टमा जाने पोइन्टहरू छ नि त्यही हामीले लेख्छौँ है। अब हेर्नु, अब लेस अपरेटिङ एक्सपेन्सेस लेखेर होइन जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस लेख्ने होइन, त्यसपछि सेलेरी लेख्ने। जसरी कि अब हेर्नु, अब अपरेटिङ जेनरल एडमिनिस्ट्रेटिभ एक्सपेन्समा जाने पोइन्ट एउटा सेलेरी छ होइन, यहाँ सेलेरी हेर्नु होला कहाँ छ भने हाम्रो सेल्स भयो होइन, सेल्स पछि सेलेरी यहाँ छ। हाम्रो सेलेरी कति छ भने हाम्रो हामीले लेखेको स्यालेरी चाहिँ हाम्रो 80,000 छ है। अब 80,000 हाम्रो कहाँ छ भने यहाँ 80,000 छ होइन, एकचोटि यसरी हेर्नु होला होइन, यो 80,000 छ होइन, यो 80,000 छ नि। अब यो 80,000 भइसकेपछि हाम्रो स्यालेरी 80,000 भयो। त्यसपछि हाम्रो डिप्रिसिएसन मेसिनरी 10% जुन हाम्रो यहाँ चाहिँ यता त भनेको छैन होइन, तर यता चाहिँ एडिटेसन इन्फर्मेसनमा यहाँ हेर्नु होला डिप्रिसिएसन मेसिनरी 10% एन्ड फर्निचर 15% दिएको छ होइन, यसको पनि गर्छु। अनि अर्को कुरा यो हाम्रो चाहिँ यो डिप्रिसिएसन मेसिनरी 10% र फर्निचर 15% छ नि, यो यसको नगर्नु होला कि मेसिनरी यहाँ छ होइन, यहाँ 8,000 छ, यसको 10% गरिदिने 800 भयो। अनि फर्निचर 8,000 छ, यसको पनि हामी 15% गर्दाखेरि जति आउँछ नि त्यो नलेख्नु होला, बरु यो चाहिँ हाम्रो एक्युमुलेटेड डिप्रिसिएसन हो। यो हामीले ब्यालेन्स सिट गर्दाखेरि डिप्रिसिएसन जुन फिक्स एसेट आउँछ नि, जुन जसरी मेसिनरी फर्निचर जति आउँछ नि त्यसबाट यो लेस गरेर मात्र 8 8 र 8 कति भयो हाम्रो 16,000 भयो, 16,000 माइनस गर्नु होला। यो अहिले केही पनि नगर्नु होला, यो पुरै हाम्रो ब्यालेन्स सिटमा जाने पोइन्ट हो मात्र, यसमा केही नगर्नु होला। बरु गर्नु नै छ भने डिप्रिसिएसन र मेसिनरी र फर्निचरको भनेको छ नि। अब हेर्नु यहाँ मेसिनरी भनेको छ, मेसिनरी एन्ड इक्विपमेन्ट, अब यहाँ कति छ भने हाम्रो 2 लाख छ होइन, यो ठ्याक्कै हाम्रो 2 लाख छ मेसिनरी एन्ड इक्विपमेन्टको। अब यो यसमा पनि कन्फ्युज नहुनु होला कि यहाँ इक्विपमेन्ट पनि छ र मेसिनरी पनि छ भने 1-1 लाख हुन्छ भनेर, त्यसरी कन्फ्युज नहुनु होला, किनकि यहाँ चाहिँ मेसिनरी मात्र भए पनि हामी गर्छौँ, 2 लाख छ भने त्यसरी पनि गर्थ्यौँ होइन, तर मेसिनरी एन्ड इक्विपमेन्ट छ तर पनि हामी गर्छौँ 2 लाखको नै गर्छौँ होइन। 10% गर्दाखेरि हाम्रो कति आउँछ 20,000। यो पनि हामीले कहाँ लेखेको छौँ भने यहाँ 2 लाखको 10% गर्दाखेरि 20,000 भयो होइन। त्यसपछि त्यस्तै हाम्रो डिप्रिसिएसन फर्निचर 15% हाम्रो 70,000को भन्नाले फर्निचर हाम्रो यता दियो होला होइन। हामीले हेर्छौँ फर्निचर कहाँ छ भने हाम्रो ठ्याक्कै फर्निचर हाम्रो कहाँ छ भने फर्निचर यहाँ छ, हेर्नु यहाँ फर्निचर छ होइन, जुन 70,000 यहाँ एमाउन्ट छ होइन, यसको हामीले 15% गर्दाखेरि एडिटेसनल इन्फर्मेसनमा नै यहाँ भनेको छ होइन, हाम्रो 15% भनेको छ यहाँ 15%। अब यो 15% गर्दाखेरि कति आउँछ भने हाम्रो ठ्याक्कै आउँछ 15% गर्दाखेरि हाम्रो 10,500 आयो होइन। अब यो आइसकेपछि हामीले प्रिपेड इन्सुरेन्स वाज एक्सपायर्ड, एउटा प्रिपेड इन्सुरेन्स यहाँ छ होइन, कहाँ छ भने हाम्रो एउटा prepaid insurance prepaid insurance prepaid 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 कहाँ छ भने हाम्रो यहाँ हेर्नु प्रिपेड इन्सुरेन्स छ होइन, छ नि यहाँ 1 2 3 4 चौथो नम्बरमा 1 2 3 4 20,000 होइन। त यो नलेख्नु होला होइन, यो चाहिँ हाम्रो यताको लेख्नु होला, यो चाहिँ हाम्रो ब्यालेन्स सिटमा जाने पोइन्ट होइन, यो चाहिँ हाम्रो प्रिपेड इन्सुरेन्स छ नि 15,000 वाज एक्सपायर्ड, यो लेख्नु होला है। यो लेखिसकेपछि हामीले के गर्छौँ भने प्रिपेड इन्सुरेन्स छ नि, एकछिन है, यहाँ हेर्नु प्रिपेड इन्सुरेन्स एक्सपायर्ड भयो होइन 15,000। अब जाने पोइन्ट यतिकै हो होइन, यो हाम्रो यो कहाँ हाम्रो जेनरल एडमिनिस्ट्रेटिभ एक्सपेन्समा जाने पोइन्ट 1 2 3 4वटा मात्र पोइन्ट हो। अब यसलाई टोटल गर्दाखेरि हाम्रो total general and administrative expense गर्दाखेरि हाम्रो 1,25,500 भयो होइन। त्यसपछि हाम्रो सेलिङ एन्ड डिस्ट्रिब्युसन अन्तर्गत जाने पोइन्टहरू अब हेर्नु ट्राभलिङ एक्सपेन्सेस है, मैले एउटा मिस्टेकले यहाँ ट्राभलिङ एक्सपेन्स लेखेको तर यहाँबाट काटेर होइन यहाँ लेखेको होइन, यो सानोमा भइसकेको छ, तर पनि यो सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस चाहिँ हाम्रो ट्राभलिङ एक्सपेन्सेस यहाँ लेख्ने होइन। त्यसले यो कति छ भने हाम्रो यो हाम्रो ठ्याक्कै 20,000 छ होइन, यो 20,000, यो 20,000को 20,000 यहाँ छ, यो 20,000 भयो होइन, यो 20,000 यहाँ छ होइन। त्यसपछि हामीले एउटै मात्र सेलिङ एन्ड डिस्ट्रिब्युसनमा जाने पोइन्ट भएको हुनाले गर्दा अब टोटल अपरेटिङ एक्सपेन्सेस गर्दाखेरि अब यसले बी मान्ने र यसलाई हाम्रो ए मान्ने। अब ए र बी जोड्दाखेरि ए को भ्यालु कति छ 1,25,500 अनि बीको हाम्रो 20,000 भयो होइन, यो 20,000 भयो। अब यो 20,000 यहाँ जोडेर होइन 1,25,500 प्लस 20,000 गर्दाखेरि 1,45,500 भयो है। अब यो भइसकेपछि अब इन्कम फ्रम अपरेसन गर्ने, अब 3,15,000बाट यो 1,45,000 घटाउनु भयो भने तपाईँले 1,69,500 आउँछ होइन इन्कम फ्रम अपरेसन। त्यसपछि add other revenue and gain, जुन अब अदर रेभेन्यू भइरहेछ नि, अब त्यसको लेख्छु है। Gain on sales of old vehicles आउँछ एउटा होइन, जहाँ जहाँ गेन छ नि त्यो त्यो पोइन्ट हालिदिनु होला। एउटा गेन यहाँ छ होइन, गेनवाला यो हालिदिनु होला होइन। त्यसपछि हाम्रो बिगिनिङ इन्भेन्ट्री त यो छैन होइन, गेन यहाँ छ यो पनि हालिदिनु होला। Gain on sales of investment यो पनि हालिदिनु होला होइन। त्यसपछि अझ गेन त छैन नि कतै, अब अझ गेन हेर्छौँ होइन, अझ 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 किन कतै पनि छैन, त्यति हाल्नु होला होइन। अब त्यो हालिसकेपछि हाम्रो एउटा इन्ट्रेस्ट एन्ड इन्भेस्टमेन्ट पनि आउँछ होइन, इन्ट्रेस्ट एन्ड इन्भेस्टमेन्ट पनि आउँछ 10,000, यो पनि हालिदिनु होला। डिभिडेन्ट रिसिप्ट थाहै छ हजुरहरूलाई, यो पनि 30,000 आउँछ होइन, यो पनि हालिदिनु होला। अब यो टोटली गर्दाखेरि 1,40,000 भयो होइन, gain on sales of other revenue and gain अन्तर्गत होइन। अब अदर एक्सपेन्सेस एन्ड लसेस अन्तर्गत जति पनि लसेस छ नि, जहाँ जहाँ लसको चिन्ह बनाएको छ नि त्यो लेख्नु होला। जसले कि लस एन्ड फोर्जिन अपरेसन छ होइन। अब यसको अब हेर्नु त यहाँ लस कहाँ छ भने लस भन्नाले हाम्रो loss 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 gain भयो होइन, यता गेन भयो होइन। त्यसपछि हाम्रो गभर्मेन्टको 10% गभर्मेन्ट यो त छँदैछ होइन। अब त्यसपछि यहाँ हेर्नु रिभोल्युसन लसेस छ होइन। त्यसपछि हाम्रो त्यो भइसकेपछि एक्चुअल लस अन पेन्सन सिम छ होइन, यो पनि भयो होइन। त्यसपछि हाम्रो यो दुईवटा भयो। अब यहाँ चाहिँ हामीले के गर्छौँ भने यहाँ लस अन यो लस अन फोर्जिन अपरेसन हाम्रो 30,000 भयो होइन। त्यसपछि रिभोल्युसन लसेस पनि छ, एउटा रिभोल्युसन लसेस पनि हेर्नु होला है। रिभोल्युसन लसेस यहाँ छ है, यो पनि हाम्रो छ कति त हाम्रो 30,000 भयो होइन। त्यसपछि हाम्रो एक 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 त्यसपछि हाम्रो के छ भने सरी उच्चारण गर्न अलिक मिस्टेक भयो होइन, एक्टुरियल लसेस अन पेन्सन छ है, एक्टुरियल है लसेस अन पेन्सन सिम्स कति छ भने हाम्रो 20,000 होइन। अब यो पनि माइनस गर्ने। त्यसपछि 12% ब्याङ्क लोन इन्ट्रेस्ट जुन हामीले 24,000 अगाडिदेखि यसको छ नि, यो 12% ब्याङ्क लोन हाम्रो छ नि, यो इन्ट्रेस्ट यसको ब्याज जुन यो हिडन एडजस्टमेन्ट हो, खुलेर भनेको छैन होइन, यो 24,000 पनि लेख्छु। अब यो लेखिसकेपछि हामीले यो टोटल जोड्दाखेरि होइन हाम्रो कति आयो भने यो माथिवाला त हाम्रो 1,40,000 भयो होइन, यो टोटल जोड्दाखेरि हाम्रो 1,04,000 हामी माइनस गर्दाखेरि अब 1,40,000 1,69,500मा 1,40,000 जोड्नुभयो होइन, अनि 1,04,000 चाहिँ माइनस गर्नुभयो भने तपाईँको ठ्याक्कै अर्को पेजमा म हेर्छु होइन, माइनस गर्नुभयो भने तपाईँको नेट प्रफिट बिफोर ट्याक्स कति आउँछ भने 2,05,500 आउँछ होइन। त्यसपछि लेस कर्पोरेट ट्याक्स जुन हाम्रो दिएकै छ होइन, जुन यता दिएकै छ हाम्रो कर्पोरेट ट्याक्स हाम्रो कति छ भने हाम्रो यता हेर्नु होला, हाम्रो कर्पोरेट ट्याक्स हाम्रो कति छ भने हाम्रो ठ्याक्कै यहाँ 25% छ होइन, कहाँ छ भने सरी यता तल हेर्छु है, हेर्नु कर्पोरेट ट्याक्स कति छ 25% छ होइन। अब यो 25%लाई के गर्छौँ भने हामी जुन हाम्रो नेट प्रफिट बिफोर ट्याक्स आएछ नि त्यो भ्यालुमा 25% हामीले गुणन गर्छौँ भने हाम्रो जति आउँछ नि त्यो घटाउँछौँ होइन, किनकि कर्पोरेट ट्याक्स हो होइन। अब हेर्नु यो हाम्रो कर्पोरेट ट्याक्स हाम्रो कति आएको थियो भने 2,05,500 आएको थियो नि यो नेट प्रफिट बिफोर ट्याक्सवाला। अब त्यसमा हामीले 25% गऱ्यो भने हाम्रो 51,375 आउँछ। यसले माइनस गर्नुभयो भने नेट प्रफिट आफ्टर ट्याक्स हाम्रो कति आउँछ भने 1,54,125 एन्सर। यति त भइसक्यो होइन, हाम्रो यो भइसक्यो। अब हामीले ब्यालेन्स सिटतिर लाग्छौँ होइन। अब यसको ब्यालेन्स सिटतिर अब हेर्छौँ होइन, अब एकैचोटि ब्यालेन्स सिटको पनि हेर्छौँ। अब यो ब्यालेन्स सिट गर्दाखेरि नि अब योभन्दा अगाडि एउटा कुरा के भन्छु भने जसरी कि मानिलिनु कुनै पनि हिसाब गर्दाखेरि कुनै पनि जुनसुकै पनि हिसाब गर्दाखेरि हिसाब गरिसकेपछि जुन जुन पोइन्ट एडजस्ट भइसकेको छ त्यसमा यस्तो यस्तो टिक लगाइदिनु होला है। जस्तै पर्चेस भयो यस्तो यस्तो टिक लगाइसकेपछि जुन एउटा ठाउँमा मात्र जाने पोइन्टहरू छ नि त्यो पोइन्ट यदि एडजस्ट भइसकेको छ त्यसमा टिक लगाइदिनु होला। अनि जुन पोइन्ट जुन दुई ठाउँमा गइरहेको छ जसरी फर्निचर छ, फर्निचरको पनि एउटा ब्यालेन्स सिटमा जान्छ र एउटा डिप्रिसिएसन काटिएको छ होइन। अब फर्निचरको दुईवटा ठाउँमा गइरहेको छ भने यसमा टिक नलगाउनु होला, किनकि एक ठाउँमा गरे पनि अर्को ठाउँमा अझ एडजस्ट गर्नु छ है। अनि जुन जुनमा टिक लागिसकेपछि नि अब त्यसमा फोकस नगर्नु होला होइन, जुन छुटेको पोइन्ट छ त्यसमा मात्र फोकस गर्नु होला, अनि जुन टिक भइसकेको छ त्यसमा फोकसै नगर्नु होला। यसरी गर्दाखेरि तपाईँको छिटोभन्दा छिटो हिसाब बन्ने सम्भावना हुन्छ होइन, अनि छिटो पनि छिटो पनि बन्छ होइन, टाइम पनि सेभ हुन्छ। अब हामीले ब्यालेन्स सिट हेर्छौँ होइन, हामीले जुनसुकै पनि हिसाब गर्दाखेरि यस्तै गरेको होइन, त्यही भएर हाम्रो सबै प्रब्लमहरू राम्रोसँग समाधान भएछ होइन। अब क्वेसन नम्बर 18कै ब्यालेन्स सिट हेर्छौँ हामी होइन। अब ब्यालेन्स सिट हेर्नु एसेट्स एमाउन्ट भयो होइन। करेन्ट एसेट्स अन्तर्गत इन्डिङ इन्भेन्ट्रीमा हाम्रो 70,000, क्यास एट ब्याङ्कमा हाम्रो 1,50,000, त्यसपछि एकाउन्ट रिसिभेबलमा हाम्रो 80,000, त्यसपछि हाम्रो प्रिपेड इन्सुरेन्समा हाम्रो 20,000 माइनस 15,000 गर्नुभयो भने, किनकि एउटा प्रिपेड इन्सुरेन्स हाम्रो ट्रायल ब्यालेन्समा पनि थियो अनि एक्सपायर्ड पनि थियो होइन, त्यो पनि एडिटेसन इन्फर्मेसनमा यो 5,000 भयो होइन। यसलाई अब टोटली गर्दाखेरि हाम्रो 3,05,000 भयो होइन। त्यसपछि हाम्रो इन्भेस्टमेन्ट अन्तर्गत 10% गभर्मेन्ट बन्ड चाहिँ हाम्रो 10,000 भयो होइन, सरी 1 लाख छ होइन, 1 लाख 1 लाख यता लेखिहाल्छु होइन। त्यसपछि हाम्रो फिक्स एसेट्स अन्तर्गत फर्निचरमा हाम्रो 70,000 माइनस 1,05,000 10,500 गर्दाखेरि हाम्रो 5 लाख सरी 59,500 भयो होइन। गुडविलमा हाम्रो 40,000 भयो। त्यसपछि पेटेन्ट एन्ड ट्रेडमार्कमा हाम्रो 25,000 भयो। ल्यान्डमा हाम्रो 2,51,000 भयो। त्यसपछि हाम्रो मेसिनरी एन्ड इक्विपमेन्ट छ होइन, यो इक्विपमेन्ट हो है। इक्विपमेन्ट अन्तर्गत हाम्रो 20 कति छ, 2 लाखबाट 20,000 घटाउनु भयो भने 1,80,000 आउँछ। अब यो कति आयो भने हाम्रो यो टोटली जोड्दाखेरि हाम्रो 5,55,500 भयो होइन। त्यसपछि हाम्रो लेस एक्युमुलेटेड डिप्रिसिएसन जुन हाम्रो अघि नै भनेको थियो कि यो घटाउनु पर्छ भनेर मेसिनरीको 8,000 र फर्निचरको 8,000 गर्दाखेरि हाम्रो 16,000 भयो होइन। अब त्यसपछि हामीले यो टोटली जोड्दाखेरि यो माथिदेखि होइन, यो माथिदेखि यो टोटली जोड्दाखेरि हाम्रो कति आउँछ भने 9,44,500। अब त्यसपछि हाम्रो liability and stock holder equity अन्तर्गत हाम्रो करेन्ट लाइबिलिटी अन्तर्गत इन्कम कर्पोरेट ट्याक्स चाहिँ हाम्रो 51,375। त्यसपछि हाम्रो एकाउन्ट पेबल, यो इन्कम कर्पोरेट ट्याक्स कहाँबाट आयो भने हामीले हिसाब गर्दाखेरि जुन इन्कम कर्पोरेट ट्याक्स जुन घटाएको थियो नि हामीले यता छ होइन, जुन हामीले यो इन्कम कहाँ छ भने हाम्रो कर्पोरेट ट्याक्स छ नि यो 51,375, यही कुरा राखेको है, यही कुरा यसमा नझुकिनु होला। यो इन्कम कर्पोरेट ट्याक्स हाम्रो यही हो 51,375 है। त्यसपछि हाम्रो एकाउन्ट पेबल अन्तर्गत 40,000 भयो होइन। त्यसपछि आउटस्ट्यान्डिङ वेजेस भयो 15,000। अब यो हाम्रो 15,000 भइसकेपछि हाम्रो यो जोड्दाखेरि हाम्रो कति आउँछ भने 1,06,375 होइन। त्यसपछि हाम्रो यो भइसकेपछि रिजर्भ एन्ड सरप्लस अन्तर्गत सेयर प्रिमियम हाम्रो 80,000, रिटर्न अर्निङ हाम्रो 20,000 अगाडिको होइन। अनि त्यसपछि हाम्रो यो 20,000 रिटर्न अर्निङ थियो नि, यो रिटर्न अर्निङ यो 20,000 अगाडिको यो भयो होइन। अनि यो भइसकेपछि प्लस हाम्रो जुन नेट इन्कम आफ्टर ट्याक्स थियो नि, जुन हाम्रो यता थियो होइन, जुन नेट इन्कम आफ्टर ट्याक्स हाम्रो छ नि यो छ नि 1,54,125, यही कुरालाई हामीले जोडेको है। अब हेर्नु जेनरल रिजर्भ भनेको भए त्यसबाट जोडेर घटाइहाल्थ्यो हामीले होइन, तर त्यो छैन हाम्रो, त्यही भएर हामीले मात्र जोडिदिएको, यही जोडिदिएको होइन, नत्र यसको छुट्टै रिटर्न अर्निङको छुट्टै हाम्रो ट्रान्जेक्सन गर्नुपर्ने हुन्थ्यो होइन। अब यो भइसकेपछि हाम्रो यो कति आउँछ भने 17,000 1,74,125। अब यो भइसकेपछि हामी के गर्छौँ भने यो र यो जोड्दाखेरि हाम्रो कति आउँछ भने 2,54,125। त्यसपछि हाम्रो इक्विटी सेयर क्यापिटल अन्तर्गत 2,60,000, 2,60,000को यता आयो होइन। स्टक होल्डर फन्ड अन्तर्गत 10% प्रिफरेन्स सेयर क्यापिटल अन्तर्गत कति भयो 1 लाख। अनि 5 नम्बर हाम्रो 12% ब्याङ्क लोन हाम्रो 2 लाख। त्यसपछि 12% इन्ट्रेस्ट ब्याङ्क लोन 12, यसको हाम्रो 2 लाख छ नि, यसको हामीले इन्ट्रेस्ट लोन पनि हामी राख्छौँ होइन। 24,000 राखिसकेपछि हाम्रो कति आयो भने total liability and stock holder equity हाम्रो 9,44,500। अब यो त हाम्रो क्वेसन नम्बर 18 त गरिदियो होइन। अब क्वेसन नम्बर हामीले के गर्छौँ भने यो क्वेसन नम्बर हाम्रो 18 को बाँकी थियो, क्वेसन नम्बर 18 पनि हामीले क्लियर गरिदिए। अब क्वेसन नम्बर हामी के गर्छौँ भने क्वेसन नम्बर 19 र 20 को अगाडिदेखि नै भइसकेको छ, 21 को 22 को पनि भइसकेको छ अगाडिको पार्टमा होइन, अनि 23 24 को पनि भइसकेको छ, मात्र एउटा 25 बाँकी छ होइन। 25 को आज पनि सोल्युसन गर्छौँ हामी क्वेसन नम्बर 25 को होइन। अब क्वेसन नम्बर 25 को हेर्नु होला है। यसमा हेर्नु त क्वेसन नम्बर 25 मा यसमा मैले यो क्वेसन पढ्दिनँ होइन, एकैचोटि सल्युसन भन्छु है। अब हेर्नु क्वेसन नम्बर 25 मा के छ भने मैले सल्युसन गर्दाखेरि हेर्नु त ब्यालेन्स सिटमा जाने पोइन्ट बिबिबिबी पहिला गरिरहेको छु होइन। अनि जुन हाम्रो मल्टी स्टेप इन्कम स्टेटमा जुन जुन पोइन्टहरू जान्छ नि त्यसले म यतिकै छोडिदिएको होइन, यतिकै छोडिदिएको होइन। अनि हिसाब सल्युसन गर्दाखेरि जुन जुन पोइन्ट हामीले एडजस्ट गर्दैछौँ गर्दाखेरि जुन पोइन्ट एडजस्ट भइसकेको छ त्यसमा मैले टिक लगाएर अनि त्यसलाई यसरी समाधान गरेको है। अब यसरी यहाँसम्म यो तलको पनि मैले टिक लगाएको, यसरी गर्दाखेरि यसरी गरेर बनाउँदाखेरि हिसाब चाहिँ हजुरहरूको चाहिँ एउटा पनि पोइन्ट छुट्दैन र एकैचोटिमा आन्सर मिल्न सक्छ। अब यो मैले अब एकैचोटि अब फेरि क्वेसन पढ्न थाल्यो भने हाम्रो क्वेसन पढ्न थाल्यो भने फेरि लामो भिडियो हुनसक्छ होइन। हुन त यसमा कुनै पनि पोइन्ट त्यस्तो गाह्रो छैन होइन, तर जुन जुन पोइन्ट गाह्रो हुन्छ नि त्यो म आफै भनिदिन्छु होइन। अब यो अब खासैमा यो ठुलो हाम्रो प्रब्लमहरू पनि छैन होइन। अब यसको हामीले सल्युसन हेर्छौँ होइन। अनि अर्को कुरा यहाँ हेर्नु, ट्रान्सफर the profit Rs 10,000 is to general reserve and sinking fund. यो 10,000 छ नि ट्रान्सफर the profit, यसको लागि अब हामीले जुन रिटर्न अर्निङ पनि यहाँ छ होइन, 37,000 छ, यसको पनि हामीले मल्टी स्टेप इन्कम स्टेटमेन्ट गरेर हुन त यस्तो खालको प्रश्न आउँदैन होइन, तर पनि गर्दाखेरि रिटर्न अर्निङ हाम्रो छ नि 37,000, यो 37,000को अब छुट्टै ट्रान्जेक्सन गर्छौँ होइन, त्यसमा हामीले नेट प्रफिट आफ्टर ट्याक्स पनि जोड्छौँ अनि यो 10,000 घटाउँछौँ होइन। अब ट्रान्सफर बनाएको छ भने एउटा 10,000 जोड्छौँ र एउटा 10,000 घटाउँछौँ है। अब यसको पनि अब सल्युसन हेर्नु त कसरी गरेको छु भने, यदि हजुरहरूले यस्तो गर्नुभएको छ भने अनि कुनै पोइन्टमा अड्किनु भएको छ भने आज तपाईँहरूको यो पोइन्ट क्लियर हुन्छ, किनकि यसको सल्युसन म मजासँग हेरेर छु होइन। अब हेर्नु, यहाँ हेर्नु त क्वेसन नम्बर 25मा Vikas company limited as on 31 Ashar 2077 profit or loss statement based on multi step income statement, particulars amount particular amount भयो होइन। सेल्समा हाम्रो 2 लाख भयो, नेट सेल्समा हाम्रो 2 लाख भयो, त्यसपछि लेसमा हाम्रो कस्ट अफ गुड सोल्ड अन्तर्गत पर्चेजमा हाम्रो 1 लाख, वेजेसमा हाम्रो 20,000 होइन। त्यसपछि एड आउटस्ट्यान्डिङ वेजेसमा 5,000 जोडिदियो होइन, छुट्या थियो यो सानोमा मैले गरेको, तर हजुरहरू यो नछुट्नु होला। लेस क्लोजिङ स्टकमा हाम्रो 50,000 होइन, त्यसपछि हाम्रो माइनस गर्दाखेरि हाम्रो कति आयो भने 75,000, ग्रस प्रफिटमा 1,25,000, लेस अपरेटिङ एक्सपेन्सेस अन्तर्गत जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसमा सेलेरीमा 20,000, डिप्रिसिएसन फिक्स एसेटमा हाम्रो 10% प्लान्ट एन्ड इक्विपमेन्टको हाम्रो 2 लाखको गर्दाखेरि कति आयो भने हाम्रो 20,000, अनि फेरि 10% हाम्रो फर्निचरको 50,000 छ होइन, 50,000 गर्दाखेरि 5,000 होइन। यो भइसकेपछि अब प्रिपेयर्ड इन्सुरेन्स एक्सपायर्डमा 8,000, यसमा total general and administrative expenses अन्तर्गत कति आयो भने 53,000 होइन। यो भइसक्यो ए। अब सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस हाम्रो बीमा हाम्रो total operating expenses A plus B गर्दाखेरि 48,000 प्लस निल है, यो निल भयो होइन, किनकि हाम्रो सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्समा एउटा पनि पोइन्ट गएको छैन होइन, त्यही भएर निल भयो। अब 48,000 अनि त्यसपछि हाम्रो यो हाम्रो सरी यो हाम्रो 48,000 छ नि, यहाँ 53,000 हुन्छ है, यो हाम्रो 48,000, किनकि यहाँ मैले एउटा छोड्दाखेरि होइन 5,000 मैले जोडेको थिएन, त्यही भएर यो छुट्या छ, यहाँ 53,000 हुन्छ है, नझुकिनु होला है। अब यो भइसकेपछि हामीले यो 53,000को 53,000 ए प्लस बी गर्दाखेरि भयो होइन 53,000, इन्कम फ्रम अपरेसन गर्दाखेरि 72,000 भयो होइन। त्यसपछि हाम्रो यो 1,25,000मा होइन यो 53,000 घटाउँदाखेरि 1,72,000 सरी 72,000 भयो। त्यसपछि add other revenue and gain अन्तर्गत डिभिडेन्ट रिसिप्टमा हाम्रो 10,000, इन्ट्रेस्ट रिसिप्टमा हाम्रो 20,000 होइन। अब त्यसपछि हाम्रो यो टोटल जोड्दाखेरि 30,000 भयो। अदर एक्सपेन्सेस एन्ड लसेस अन्तर्गत नेट प्रफिट बिफोर ट्याक्समा हाम्रो 1,02,000, त्यसपछि लेस प्रोभिजन फर ट्याक्समा छैन भने हामी डट राख्छौँ होइन। नेट प्रफिट आफ्टर ट्याक्समा हाम्रो यही कुरालाई 1,02,000 सारिदिने। अब यो त हाम्रो भयो, यो के भयो भने मल्टी स्टेप इन्कम स्टेटमेन्ट। अब रिटर्न अर्निङको लागि पनि गर्छु है। अब हेर्नु, एउटा रिटर्न अर्निङ पनि बनाउनु पर्छ, किनकि हाम्रो ट्रान्सफर टु जेनरल रिजर्भ पनि दिएछ होइन। Vikas company statement of retained earning for the year ended होइन। अब पार्टिकुलर एमाउन्ट भयो, ओपनिङ ब्यालेन्स अफ रिटर्न अर्निङमा 37,000, and net profit for the इयरमा हाम्रो 1,02,000, जुन हाम्रो नेट प्रफिट यो आएको थियो नि, यो यही कुरालाई हामीले राखेको होइन। यो चाहिँ हाम्रो रिटर्न अर्निङ हाम्रो ट्रायल ब्यालेन्समा नै दिएको हुन्छ होइन। त्यसपछि हामीले के गर्छौँ भने total profit available for distribution हाम्रो यो र यो जोड्दाखेरि हाम्रो कति भयो भने 1,39,000। त्यसपछि लेस डिस्ट्रिब्युसन अन्तर्गत डिभिडेन्ट प्याडमा हाम्रो डिभिडेन्ट प्याडमा छैन भने डट डट, त्यसपछि transfer to reserve from adjustment अन्तर्गत 10,000 माइनस गरिदिने। त्यसपछि हाम्रो इन्डिङ ब्यालेन्स अफ रिटर्न अर्निङमा हाम्रो कति आउँछ भने 1,29,000 आउँछ होइन। यो भइसक्यो। अब त्यसपछि बीमा गर्छौँ होइन, किनकि अब हामीले मल्टी स्टेप मेथड अनुसार ब्यालेन्स सिट गर्छौँ होइन। Vikas company statement of financial position based on multi step होइन। त्यसपछि हाम्रो ब्यालेन्स सिट अन्तर्गत एसेट एमाउन्ट भयो। करेन्ट एसेट अन्तर्गत हाम्रो क्लोजिङ स्टकमा 50,000, प्रिपेड इन्सुरेन्समा 10,000बाट माइनस 8,000 हाम्रो एक्सपायर घटाउँदाखेरि हाम्रो कति आयो भने हाम्रो 2,000 होइन। त्यसपछि हाम्रो एकाउन्ट रिसिभेबलमा हाम्रो 1,40,000, क्यास एट ब्याङ्कमा हाम्रो 10,000, इन्भेस्टमेन्ट अन्तर्गत हाम्रो 1 लाख होइन। त्यसपछि हाम्रो इन्भेस्टमेन्ट अन्तर्गत 1 लाख, यो र यो सबै टोटल जोड्दाखेरि 2,02,000 र यो 1 लाख भयो होइन। त्यसपछि हाम्रो प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट अन्तर्गत हाम्रो फर्निचर पर्छ हाम्रो 50,000बाट 5,000 डिप्रिसिएसन घटाउँदाखेरि 45,000 भयो। त्यसपछि हाम्रो प्लान्ट एन्ड इक्विपमेन्ट अन्तर्गत 2 लाखबाट हाम्रो 20,000 घटाउँदाखेरि हाम्रो 1,80,000 भयो। त्यसपछि एकुमुलेटेड डिप्रिसिएसन अन्तर्गत प्लान्ट एन्ड फर्निचरमा हाम्रो 20,000 प्लस 5,000 हाम्रो जोड्दाखेरि हाम्रो कति भयो भने हाम्रो 25,000 भयो होइन। यो हाम्रो कति 25,000 भयो होइन। अब यो टोटली जोडेर हाम्रो यो 2 लाख भयो होइन। यो भइसकेपछि हाम्रो इन्टेन्जिबल एन्ड फिक्चर्स एसेट्स अन्तर्गत फ्रेन्चाइजमा हाम्रो 15,000 र गुडविल हाम्रो 50,000, यो जोड्दाखेरि 65,000। यो टोटली जोड्नुभयो भने तपाईँको 5,67,000 आउँछ होइन एसेट है। अब यसको हामीले लाइबिलिटी साइडको पनि गर्छौँ होइन, गरेका छौँ होइन। अब यो हेर्नु, लाइबिलिटी साइडको हेर्नु त, लाइबिलिटी अन्तर्गत हाम्रो liability and stock holder equity अन्तर्गत एमाउन्ट भयो होइन। करेन्ट लाइबिलिटी अन्तर्गत एकाउन्ट पेबलमा 1,23,000, आउटस्ट्यान्डिङ वेजेसमा हाम्रो 5,000, यो जोड्दाखेरि हाम्रो 1,28,000। त्यसपछि हाम्रो कन्ट्रिब्युटेड क्यापिटल अथवा स्टक होल्डर फन्ड लेख्दाखेरि त्यसको हेडिङमा कमन स्टक चाहिँ हाम्रो 2 लाख, त्यसपछि हाम्रो प्रिफर्ड स्टकमा हाम्रो 1 लाख, यो र यो जोड्दाखेरि हाम्रो कति आयो भने 3 लाख। त्यसपछि रिजर्भ एन्ड सरप्लस अन्तर्गत हाम्रो रिटर्न अर्निङमा हाम्रो 1,29,000 होइन। त्यसपछि हाम्रो यो 1,29,000, त्यसपछि जेनरल रिजर्भ एन्ड सिङ्किङ फन्डमा हाम्रो 10,000 है। अब हेर्नु यो 1,29,000 कहाँबाट आयो भने हाम्रो यो जुन निकालेको थियो नि हामीले, यो हामीले निकालेको थियो नि रिटर्न अर्निङ। अब ट्रायल ब्यालेन्सको रिटर्न अर्निङ नहाल्नु होला, किनकि यो हामीले अलरेडी एडजस्ट गरिसके। अब यो नयाँ जुन रिटर्न अर्निङ छ 1,29,000 यो हाल्नु होला है। अब यो हालिसकेपछि हाम्रो यो हेर्नु त यो 1,29,000 होइन। अनि जेनरल रिजर्भ एन्ड सिङ्किङ फन्डमा हाम्रो 10,000 थियो होइन। यो गर्दाखेरि अब यो टोटली जोड्दाखेरि हाम्रो कति आउँछ भने 5,67,000। यो त भयो हाम्रो क्वेसन नम्बर कति त 25 होइन, क्वेसन नम्बर 25 पनि भयो। अब क्वेसन नम्बर हाम्रो यो त यो पनि सक्यो होइन। अब क्वेसन नम्बर हाम्रो एउटा 27 छ होइन। 27 मैले अहिले गरेँ होइन, तर पनि यो अब पछि गर्छु होइन। किनभने यो चाहिँ हाम्रो खासैमा चाहिँ यो बढी इम्पोर्टेन्ट छैन, किनकि हेर्नु त यहाँ प्रिपेड अफिस रेन्ट भनेको छ, purchase of grass seeds and materials, salary expenses sales person दिएको छ। अब यसैमा हेर्नु त यहाँ हर्स दिएको छ, काउ, बफालो, गोट। हुन त यस्तो प्रब्लम, यस्तो मेथडको प्रब्लम आउँदैन होइन एक्जाममा, तर प्र्याक्टिस गर्नको लागि त दिएको छ। तर पनि एकचोटि प्र्याक्टिस आफै गर्नु होला होइन, भएन भने त म छिट्टै नै यसको पनि भिडियो लिएर नै आउने नै छु होइन। अनि अब क्वेसन नम्बर 28मा हेर्नु त, यो क्वेसन नम्बर 28 को सल्युसन हेर्नु, किनकि यो मैले सल्युसन गरेको, किनकि अब यो छ नि यस्तो खालको इक्जाममा सोध्नु भएको हुनाले गर्दा यसको मैले सल्युसन गरेको। अब क्वेसन नम्बर म 28 हेराउँछु है। क्वेसन नम्बर 28मा पनि केही खासै छैन होइन, क्वेसनमा पढ्दिनँ होइन, तर पनि कुनै कुनै डाउट भयो भने म त्यसको समाधान गर्नेछु होइन। खासमा चाहिँ कुनै पनि गाह्रो त्यस्तो पोइन्ट छैन होइन। एउटा कपिराइट छ त्यो हाम्रो ब्यालेन्स सिटमा नै जान्छ होइन। अनि हाम्रो यताको बिगिनिङ इन्भेन्ट्री ओपनिङ स्टक नै भयो, सेल्स रिटर्न हाम्रो सेल्सबाट घटाउने नै भयो होइन। पर्चेज छ हाम्रो, यो पर्चेज एक्सपेन्सेस र पर्चेज जोडिदिने किनकि एउटै खर्च हो होइन। त्यसमा म्यानुफ्याक्चरिङ एक्सपेन्सेस हाम्रो थाहै छ होइन, कहाँ जान्छ भने सेलिङमा जान्छ होइन, सेलिङमा जान्छ होइन। त्यसमा सेलेरी अफिस छ होइन, यो पनि थाहै छ, हाम्रो सेलेरी छ, यो हाम्रो सेलिङमा जान्छ, यो हाम्रो एडमिनिस्ट्रेटिभमा जान्छ होइन। क्यारेज आउटवर्ड हाम्रो सेलिङमा नै जान्छ, थाहै छ। इन्ट्रेस्ट एक्सपेन्सेस छ होइन। त्यसपछि हाम्रो अफिस इक्विपमेन्ट खासै गाह्रो केही छैन होइन। अनि इन्डियन इन्भेन्ट्री छ, डिप्रिसिएसन अब यो पनि थाहै छ, कमिसन अर्नेड छ, यो कमिसन अर्नेड, यो अनरेड कमिसन छ नि, यो ब्यालेन्स सिटमा लेख्दाखेरि 5,000बाट यो 2,000 घटाइदिनु होला अनि बल्ल लेख्नु होला है। अब हेर्नु, अब प्रिपेड इन्सुरेन्स एक्सपायर 3,000 छ, अफिस स्यालेरी आउट 4,000, ट्याक्स रेट हाम्रो 25%। अब यसको सल्युसन हेर्छु है। अब सल्युसन हेर्नु है। अब हेर्नु यो सल्युसन हेर्नुभन्दा अगाडि के भन्छु भने यसमा पनि मैले सल्युसन गर्दाखेरि हेर्नु त सबैमा टिक लगाएर गरेको है। जुन जुन पोइन्ट एडजस्ट भइसकेको छ त्यसमा टिक लगाइदिएको र त्यसले फेरि अब दोस्रो पटक हेर्नु नपरोस् भनेर, अनि जुन जुन पोइन्ट चाहिँ दुई ठाउँमा गएछ भने त्यो पोइन्टलाई मैले टिक नलगाएको। अब त्यस्तै त्यस्तै गर्दाखेरि यसरी हिसाब गर्नुभयो भने तपाईँको छिटो बन्छ। अब म सल्युसन हेर्छु है। अब हेर्नु क्वेसन नम्बर 28 को हाम्रो पहिला मल्टी स्टेप इन्कम स्टेटमेन्ट हेर्नु होइन। हुन त त्यसमा मल्टी स्टेप इन्कम स्टेटमेन्ट भनेको छैन, तर म हरेक प्रब्लमलाई multi step income statement base अनुसार मात्र गरेको होइन। अब हेर्नु सेल्स रेभेन्यूमा 81,000, सेल्स रिटर्नमा हाम्रो 1,000 छ होइन, माइनस गर्नुभयो भने तपाईँको नेट सेल्स 80,000 आउँछ। त्यसपछि कस्ट अफ गुड्स सोल्ड हाम्रो अन्तर्गत हाम्रो बिगिनिङ इन्भेन्ट्री भन्नाले ओपनिङ स्टक 3,000, पर्चेज छ हाम्रो 20,000, त्यसपछि पर्चेजिङ छ हाम्रो एक्सपेन्सेस 3,000 होइन। त्यसपछि हाम्रो पर्चेज रिटर्न पनि हाम्रो 2,000 घटाउँछौँ होइन। त्यसपछि हाम्रो लेस इनिङ इन्भेन्ट्री अन्तर्गत 6,000 छ होइन। यो टोटली यो 6,000 पनि माइनस र 6,000 र 2,000 8,000 माइनस गर्दाखेरि यो 3,000 र 20,000 अनि 26,000बाट 8,000 माइनस गर्दाखेरि हाम्रो 18,000 आयो होइन। यसपछि हामीले 80,000बाट हाम्रो 18,000 घटाउनु भयो भने ग्रस प्रफिट तपाईँको 62,000 आउँछ। त्यसपछि हाम्रो लेस अपरेटिङ एक्सपेन्सेस अन्तर्गत जेनरल एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस अन्तर्गत सेलेरी अफिसमा 4,000 एन्ड आउटस्ट्यान्डिङ अफिस सेलेरीमा हाम्रो 4,000 जोड्नु भयो भने 8,000 आयो। डिप्रिसिएसन अफिस इक्विपमेन्टमा 10% 1,50,000को हाम्रो 15,000, डिप्रिसिएसन सो रुम फर्निचरमा हाम्रो 10% 5 लाखको होइन, सरी 50,000को 5,000 आयो। प्रिपेयर्ड इन्सुरेन्स एक्सपायरमा हाम्रो 3,000, त्यसपछि टु जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसमा हाम्रो एमा हाम्रो 31,000, त्यसपछि हाम्रो सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस अन्तर्गत म्यानुफ्याक्चरिङ एक्सपेन्सेसमा 2,000, सेलेरी एक्सपेन्सेसमा हाम्रो सेल्स पर्सन अन्तर्गत 3,000, क्यारेज आउटवार्डमा हाम्रो 2,000, त्यसपछि total selling and distribution expense अन्तर्गत 7,000 भयो होइन। त्यसपछि total operating expenses A plus B गर्नुभयो भने 31,000 प्लस 7,000 जोड्नुभयो भने यो र यो जोड्नुभयो भने तपाईँको 38,000 आउँछ होइन। त्यसपछि इन्कम फ्रम अपरेसन अन्तर्गत 24,000 भयो। अब यो 24,000 कहाँबाट भयो भने यो 62,000बाट यो 38,000 घटाउनु भयो भने तपाईँको 24,000 भयो। त्यस्तै add other revenue and gain अन्तर्गत कमिसन अर्नेडमा हाम्रो 2,000 2,000 2,000 लेखिदिनु होला। Less other expense and losses अन्तर्गत इन्ट्रेस्ट एक्सपेन्समा हाम्रो 3,000 3,000 3,000 लेखिदिनु होला। यो माइनस हुन्छ। अब नेट इन्कम बिफोर ट्याक्स अन्तर्गत हाम्रो 24,000 र 2,000 कति भयो, 26,000बाट 3,000 घटाउनु भयो भने 23,000 बाँच्छ होइन। अब त्यसपछि हाम्रो लेस ट्याक्स रेट 25% गर्नुभयो भने 23,000को यो 23,000को गर्नुभयो भने तपाईँको 5,750 आउँछ। यहाँ पनि लेखेँ होइन, यहाँ पनि लेखेँ। त्यसपछि नेट इन्कम आफ्टर ट्याक्स तपाईँको कति आउँछ भने यो घटाउनु भयो भने 23,000बाट 5,750 घटाउनु भयो भने 17,250 एन्सर आउँछ। अब यो क्वेसन नम्बर 28को हाम्रो के भयो भने यो क्वेसन नम्बर 28को मल्टी स्टेप गरिदिएँ। अब ब्यालेन्स सिटतिर लाग्छु होइन। अब क्वेसन नम्बर 28को ब्यालेन्स सिटतिर ब्यालेन्स सिट हेर्नु है। ब्यालेन्स सिटमा एसेट्स र एमाउन्ट भयो। फिक्स एसेट्स अन्तर्गत अफिस इक्विपमेन्टमा 1,50,000बाट 15,000 घटाउनु भयो भने 13,000 1,35,000 भयो होइन। त्यसपछि सोरुम फर्निचर अन्तर्गत 50,000बाट 5,000 घटाउनु भयो किनकि यो 5,000 हाम्रो डिप्रिसिएसन छ, त्यही भएर अलरेडी एडजस्ट भइसकेको छ, त्यही भएर यो घटाउँछौँ हामी है। 45,000 आउँछ। यो जोड्दाखेरि हाम्रो 1,80,000 भयो होइन। त्यसपछि करेन्ट एसेट्स अन्तर्गत क्यासमा हाम्रो 27,000, प्रिपेड इन्सुरेन्समा 8,000बाट 3,000 घटाउनु भयो भने 5,000, इन्डिङ इन्भेन्ट्रीमा 6,000, कपिराइटमा हाम्रो 36,000 भयो होइन। अब यो टोटल जोड्दाखेरि हाम्रो 74,000 भयो। त्यसपछि एक्युमुलेटेड डिप्रिसिएसन घटाउनु भयो भने तपाईँको अफिस इक्विपमेन्ट 15,000 र सोरुम फर्निचर हाम्रो 10,000 है। यो घटाउनु भयो भने तपाईँको यो 25,000 आउँछ होइन। यो 25,000 टोटल 25,000। अब 1,80,000 प्लस 74,000 र यो 25,000 घटाउनु भयो भने तपाईँको 2,29,000 आउँछ होइन। टोटल एसेट भयो। अब liabilities and share holder equity अन्तर्गत करेन्ट लाइबिलिटीमा हाम्रो पहिला लेख्ने करेन्ट लाइबिलिटी अन्तर्गत अनरेड कमिसन अन्तर्गत 5,000 माइनस 2,000 जो हाम्रो एडजस्टमेन्टमा हाम्रो कमिसन रिसिभ अर्नेड थियो होइन, त्यो 2,000 चाहिँ हाम्रो अनरेड कमिसनमा घटाएर लेख्दाखेरि हाम्रो 3,000 आउँछ होइन। अनि लेख्नु पनि पर्छ होइन। ब्याङ्क ओभरड्राफ्ट हाम्रो 12,000 भयो होइन करेन्ट लाइबिलिटी अन्तर्गत। क्रेडिटर हाम्रो 15,000, बिल्स पेबल हाम्रो 2,000, त्यसपछि आउटस्ट्यान्डिङ अफिस स्यालेरीमा हाम्रो 4,000, ट्याक्स रेट हाम्रो 25% गर्दाखेरि 23,000को हाम्रो 25% गर्नुभयो भने 5,750, अथवा हामीले योभन्दा अगाडि जुन ट्याक्स रेट थियो नि निकालेको थियो 25%, त्यो लेखे पनि पुग्छ होइन। सेयर क्यापिटल अन्तर्गत क्यापिटलमा 1 लाख, त्यसपछि सेक्युर्ड लोन अन्तर्गत ब्याङ्क लोन हाम्रो लङ टाइममा 70,000, त्यसपछि रिजर्भ एन्ड सरप्लस अन्तर्गत नेट इन्कम आफ्टर ट्याक्समा हाम्रो 17,250 होइन। अब त्यसपछि हाम्रो total liability and share holder equity भन्नाले यो मैले टोटल जोडेर एकैचोटि होइन, अनि यो कति आयो भने हाम्रो 2,29,000 यो पनि भयो। अब हामीले क्वेसन नम्बर कति गरिदियो भने क्वेसन नम्बर त हामीले यो हाम्रो 28 गरिदिए होइन, यो 28 पनि गरिदिए। अब बाँकी रह्यो क्वेसन हाम्रो कति त क्वेसन नम्बर 29 होइन, क्वेसन नम्बर 29 र यताको क्वेसन नम्बर 29 र यताको हाम्रो क्वेसन नम्बर 27 होइन। क्वेसन नम्बर 27 र 29 हाम्रो यो फाइनेन्सियल स्टेटमेन्ट हाम्रो जुन छ नि, यो हाम्रो युनिट 7 छ नि, जुन मोडर्न मेथड छ, यसमा चाहिँ हाम्रो यो पुरै ओल्ड is गोल्डको पुरै सल्युसन हुन त पुरै सल्युसन हामीले गरिदियो होइन, मात्र दुईवटा प्रब्लम बाँकी छ, क्वेसन नम्बर 27 र क्वेसन नम्बर 29 होइन। यदि हजुरहरूलाई प्र्याक्टिस गर्नुभयो भने, यदि आयो भने अथवा कुनै प्र्याक्टिस गर्दाखेरि कुनै एउटा डाउट आयो भने त्यो कमेन्ट गरे पनि म सल्युसन गरिदिन्छु होइन, त्यही कमेन्टमा नै भनिदिन्छु। यदि मानिलिनु होइन भइरहेकै छैन, जति प्र्याक्टिस गरे पनि भइरहेकै छैन भने म त्यसको पनि सल्युसन लिएर आउनेछु, त्यो पनि हजुरहरू एकचोटि कमेन्ट गरिदिनु होला कि 27 र 29 भनेर। अब हामीले यो पार्ट चाहिँ हामीले पार्ट 5 गरिदियो होइन। अब पार्ट 6मा सकेसम्म अब 27 र 29लाई पनि हामी क्याप्चर गर्ने नै छौँ। आजलाई यति नै, हस्, धन्यवाद।